सबैजनालाई नमस्ते र तपाईहरु सबैजनालाई मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। र आज चाहिँ म मेरो कान्छी छोरी र अजी चाहिँ कहाँ जाँदैछौँ भनेदेखिलाई चाहिँ केही दिन अगाडिदेखि फेरि पनि अजीले चाहिँ मलाई मेरो बहिनीको घरमा पुर्याइदिएन, फेरि पनि मलाई बहिनीलाई भेट्नु मन लागिरहेको छ भनिरहनु भएको थियो क्या। अनि म चाहिँ एकदमै बिजी भएको कारणले गर्दा उहाँको कतिवटा कुराहरू चाहिँ इग्नोर गरिरहेको थिएँ। हुन त मैले जति पनि सोसियल कामहरू गर्दाखेरि है मलाई सपोर्ट गरिरहनु भएको छ नि, एक चाहिँ मेरो अजी पनि हुनुहुन्छ, घरको कतिवटा कामहरू सघाउनुहुन्छ जति बेला चाहिँ मलाई हतार परेको हुन्छ। अनि अजीले दङ्गाउनु पनि हुन्छ, कोही बेला घाँस काट्दैन भन्नुहुन्छ, कोही बेला मेरो घरमा हिँड्न भन्नुहुन्छ, कोही बेला मलाई घुमाउनु कहाँ लैजान भनिरहनुहुन्छ। अन्त मलाई चाहिँ उहाँ चाहिँ मेरो आमा जस्तै लाग्छ नि त, त्यही भएर चाहिँ अब अजीको कुरालाई इग्नोर पनि गरिरहेको थिएँ। अनि बिजी भएको कारणले हो खासमा चाहिँ है। र आज चाहिँ मेरो रेस्ट गर्ने दिन थियो, अन्त शीतल पनि थियो। अन्त मैले यसो सोचेँ है, अझै जाउँ न त आज तपाईँलाई तपाईँको बहिनीलाई भेट्नु मन परिरहेको छ भन्नुभएको होइन, र म भोलि पर्सिदेखि चाहिँ भ्याउँदिनँ है, हाम्रो संस्थाको चाहिँ स्थापना दिवस हो नि त केही दिन अब पछि चाहिँ बादमा, र तपाईँहरूलाई हामी त्यो दिन एउटा कुनै कुराको जानकारी पनि दिनेछौँ है। जतिजनाले पनि मेरो भिडियो हेरिरहनु भएको छ उहाँहरूलाई पनि म अहिले नै जनाइरहेको छु। अन्त त्यस कारणले गर्दा पनि म चाहिँ एकदम बिजी हुन्छु, भोलिदेखि त झन् मेरो त्यो सेड्युल एकदमै बिजी छ है। अनि आज नै मैले चाहिँ मेरो प्यारो अजीलाई लिएर उहाँको बहिनीको घर 5 माइल पोसियर फेरि पनि लिएर जाँदैछु। र तपाईँहरूलाई हाम्रो भिडियो के कसो लाग्छ है, धेरै कुराहरू तपाईँहरूले यहाँ गलत पाउनुहुन्छ होला, त्यसको लागि तपाईँहरूप्रति म सर्वप्रथमै माफी चाहन्छु। र हाम्रो भिडियो हेरेर विशेष गरी हाम्रो प्यारो अजीलाई धेरै माया गरिदिनुहुन्छ भनेर आशा पनि राखेको छु।
अस्ति झन्
पुरा दङ्ग्याउनुहुन्छ मलाई, काम पनि पुरा सघाउनुहुन्छ, दङ्गाउनु पनि एकदम बेसी दङ्गाउनुहुन्छ।
आज त
म पो आमा होला हौ तपाईँको त
होला नि पहिलाको जन्ममा
होला।
फोटो खिच्दैन।
घाँस काट्नु पनि मै चाहिन्छ, खाना बनाउँदा पनि मै चाहिन्छ, खाँदा पनि मै चाहिन्छ। बिहान 8:30मै टुप्लोकै घरमै आइपुग्नुहुन्छ, फेरि दिउँसो 12 बजीमा आइपुग्नुहुन्छ, त्यसपछि 2 बजी पनि आइपुग्नुहुन्छ, त्यसपछि फेरि बेलुका 5 बजीतिर पनि। त्यतिको चाहिँ हुनु पर्यो नि। मेरो दिवाना अजी, अगाडि मेरो सानो छोरी,
म त ढले ढले
रमाइलो हुनुहुन्छ नि हाम्रो अजी छोरा। आमालाई पल्लारे साइलोले, पल्लारे साइलोले, हत्तेरीका साइलो दिमाई
ढले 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 ढले
म त ढले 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 ढले। बुत्ती लगाएको हेर, तार हो कि के हो यो? करेला कस्तो दामी फलिरहेको रहेछ।
अनि
अब अझै तार त रहेछ त, तारै लगाएको रहेछ।
ठुलो खिच्नु ठुलो
लु हेर्नुहोस् है करेला, आमामामा आमामामा परैसम्म रहेछ त।
फेरि सेतो खालको त यो तारा रहेछ नि त लाउनु त
फेरि कस्तो मजाले गएको हेर्नु न तारमै है, पल्लै छेउसम्म रहेछ। काँक्रा हेर्नु फेरि, आमा काँक्रा फलेको हेर्नु न, काँक्राहरू आमामामा के मजाले रोपेको नि।
लगाउ त अघि त उठाएन। उठे म आउँदैछु, डाँडामा आइपुगेँ। यहाँ माथि डाँडामै छु म। अघि त किन नउठाएको?
फोन गर्नुहुँदैछ बहिनीलाई।
अघि त सुनेन। ए
लसुनको बोट, आम्मा हो कस्तो मिठो सेन्ट आयो।
यो सटकै सटक गयो भने फुपूको टक्कै पुग्छ।
प्याज
ल प्याज हो यो
हो त।
नानी गयो।
ल लगभग अब चाहिँ हामी आइपुग्यौँ। यहाँबाट कस्तो दामी देख्छ कि म तपाईँहरूलाई पनि देखाउँछु ल, हेर्नुहोस् है।
गाडी जाम भइरहेको रहेछ पुरा है।
टिप्नु छैन थियो अरू
यो छाना देख्दै गरेको घर चाहिँ हाम्रो अजीको बहिनीको घर हो। आइपुग्यो। अब चाहिँ हामी भनिदिनु न मेरो भिडियोमा केही कुराहरू।
के भन्नु, अब आइपुग्यो।
आज नहीं जिन्दगी हैरान हूँ, हो हैरान हूँ, तेरे मासुम सवा।
परी सानो परी सानो नै
कोसेली दिनु न तपाईँ आफै, तपाईँ दिनु न होइन, जसले दिँदा पनि भइगयो त भयो नि।
दोकान जानु पऱ्यो भने चाहिँ कहाँ जान्छ यहाँ मान्छे?
हुन्छ नि गाउँमा दोकान कता छ अरे अझै?
सबै कुरो पाउँछ।
सन्चै हुनुहुन्छ? नमस्ते।
पानी हाल्ने हौ, बाहिर गइरहेको छौ।
अस्ति किन मासु र भात दिनुभएको? हामी त पल्केर फेरि आयो। पानी
औ पानी हालिदिनु मन परिहाल्यो नि।
भएन होस् अरे, पुरै छ अरे पानी। हाम्रोतिर हुनु नि है अझै यस्तो पानी। काटेछ ए भनेपछि खाएर जानुपर्छ। के छिटो हेर्नु, आमा पनि बनाइ पनि सक्नुभएछ।
टिपिदिइहाल्छु नि।
अब चाहिँ हामीलाई काँक्रा टिपिदिनुहुन्छ अरे दिदीले, अजीको बहिनीले। तपाईँहरूलाई पनि देखाउँछु ल म। यहाँ रहेछ काँक्राको बोट चाहिँ हो।
भर्खर छोडेको गाई हेर्नु न कराएको। अहिले भ्याउँछ नुन बोकेर
ल काँक्राबारीतिर गयौँ है हामी। रोप्ने चाहिँ को, खाने चाहिँ हामी। दुःख गर्ने बेलामा चाहिँ छैन।
सिधा सिधाहरू सबै बेचिहाल्यौँ, यस्तैहरू खानु लानु।
आमामाम काँक्रा यो चाहिँ बिउ राख्नु भएको
बिउ त कति कुहियो कुहियो, बिउले यो नगरे बिचरा बेच्थ्यो होला।
यस्तो त बिक्री त हुँदैन तपाईँहरूलाई। यस्तो
ए हो र,
ला उयो चाहिँ बिक्री हुन्छ नि सिधा सिधा कि, यस्तो चाहिँ हुँदैन नि। यस्तो चाहिँ
म त
छुरी कहाँ छ आउने अर्को?
त्यहीँ हेर न, हेर्नुहोस् काँक्रा हेर्नु।
हो? के हो यस्तो
उयो छुरी त्यहाँ हेर त।
साँप आयो।
नगर्नु हौ।
लु
तपाईँहरूको इच्छामा एउटा गाना गाइराखेको छु, राम्रोसँगले सुनिदिनुहोस्। हेलो हेलो हेलो,
गाउनु न, लु गाउनु न गाना।
गाउँदिनँ, जान्दिनँ।
गाउनु नि जा के अरे
मार्दै नि काँक्रा। अन्त आज के दिनुहुन्छ अरे अझै? सिमी झोला बोकेर कुदिहाल्नु भएछ, नबोलाइकन। अन्त
सिमी टिप्दिउँ भनेको एक दुईवटा, एक दुईवटा होइन एक दुईवटा।
एक दुई छाक सिमी टिपिदिनुहुन्छ अरे।
अन्त यो उचाक लानु बनाउनु
यो के हो?
धान धान
धान साग। आमामामामामामा हुनेलाई जाइँ तै नहुनेलाई काहीँ न काहीँ भनेको जस्तै। यहाँ हेर्नु न, यत्रो बोटमा पनि फलिरहेछ काँक्रा। ए
सिँगुरो।
सन्चै हुनुहुन्छ? खाइ ल भनेन।
फुकु रक्सी नि गिलास
लिएर आउँछु ल।
रक्सी यहीँ राख्ने होइन,
भिडियोमा आयो नि, रक्सी छैन, रक्सी माग्छ सिकाएको भिडियो
के हुन्छ, काम छैन त, खानु के हुन्छ। यो उकाउनु सक्छ त,
कतिवटा दिनु हुँदो रहेछ हेरौँ न, हामी पनि भिडियोमा देखाइदिउँ।
म यही खान्छु किनिदिनु नेपालीले
भयो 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 भयो। अब चाहिँ हामी
उयो गरिदिन्छु नि।
भिडियोबाट पनि बिदा लिन चाहन्छौँ।
उता त गाडी चिन्छ रोकिदिन्छ नि है, हामी त कहाँ बहिनी छ नि, ऊ भाइ छ।
त्यसपछि अब हामी पनि घर जाने। सबैजनालाई हाम्रो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। त्यसपछि सबैजनालाई बाई। अब हामीले यति पायौँ पोका पत्यौरा। त्यसपछि चाहिँ अब हामी चाहिँ जाने। बाई।
म पनि जान्छु भन न।
बस्नुहोस् त, बस्नुहोस् त। भारी पुग्ने पाइहाल्यौँ। अब चाहिँ हामी लाग्यौँ है त। यो बोक्नुहोस् तपाईँ, म यहाँ।